रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जाजरकोट घटनाको छानबिन गर्न सहसचिव स्तरीय 5 सदस्यीय समिति गठन। स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठन गर्न सांसदको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान। सरकारद्वारा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश। साउदी सरकारद्वारा लकडाउन खुकुलो बनाउने निर्णय, मक्का बाहेक अन्य स्थानमा कर्फ्यू हटाइने। र युरोपको फुटबल चलायमान हुँदै स्पेनिस लालिगा र इटालियन सिरी ए जुनबाट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
रुकुम पश्चिममा 3 जनाको मृत्यु र 3 जना बेपत्ता हुने गरी भएको घटनाको छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। गृहमन्त्री रामबहादुर थापाले दलित समुदायका युवाले मल्ल थर्की युवतीसँग विवाह गर्न खोज्दा भएको घटनाबारे छानबिन गर्न समिति गठन भएको संसदलाई जानकारी गराउनुभयो।
सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढंगबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ।
प्रतिनिधि सभामा विशेष समय लिएर तथा राष्ट्रिय सभाको शून्य समयमा सांसदले सो घटनाका बारेमा सरकारको धारणा माग गरेपछि गृहमन्त्री थापाले जाजरकोटका 19 जनाको समूह केटी भगाउन रुकुम पश्चिम गएको र त्यसै क्रममा केटी पक्षकाले आक्रमण गरेको जानकारी गराउनुभयो। केटी भगाउन गएका नवराज विकसहित 3 जनाको शव भेटिएको र ज्यान जोगाउन भेरी नदीमा हाम फालेका 3 जना अझै बेपत्ता छन्। केटा पक्षका अन्यलाई सामान्य सोधपुछपछि प्रहरीले छोडेको पनि मन्त्री थापाले जानकारी दिनुभयो। उहाँले कानुनी राज्य स्थापना गर्ने सरकार दृढ रहेको भन्दै घटनामा संलग्न केटी पक्षका वडा अध्यक्ष सहित 12 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका नवराज विक गत शनिबार आफूले मन पराएकी रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोतीकी मल्ल थर्की किशोरीलाई लिन गएका थिए। केटी पक्षले केटा पक्षबाट आएका व्यक्तिहरूलाई आक्रमण गर्दा सो घटना भएको थियो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै कंग्रेसका सांसदले सो घटनामा राजनीतिकरण हुन सक्ने भन्दै निष्पक्ष र स्वतन्त्र छानबिन गर्न संसदीय समिति गठनको माग गरेका थिए। कंग्रेस सांसद मीन विश्वकर्मा, पार्वती कुमारी विसुङ्के, प्रकाश रसाइलीले निष्पक्ष छानबिनको माग गरेका थिए। सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले आफ्नो निर्वाचन क्षेत्रको घटना भएकाले वस्तुस्थितिबारे सदनमा जानकारी गराउन लाग्नु पर्ने पाउनुपर्ने माग गर्नुभएको थियो। सो लगतै कंग्रेसका सांसदले सत्तारूढ दलको नभई सरकारको धारणा माग गरेको भन्दै विरोध गरेका थिए। राष्ट्रिय सभामा पनि सांसदले कानूनले छुवाछुतलाई दण्डनीय भनेको तथा अपराध संहिताको छुवाछुतलाई कठोर रूपले दण्डनीय बनाउने व्यवस्था गरेको भन्दै अहिले पनि दलितमाथि गैर दलितबाट आक्रमण हुनु लज्जास्पद विषय भएको बताएका थिए। छुवाछुतको आधारमा मानव मानवबीच विभेद कायम रहनु सामाजिक व्यवस्थाको लज्जाको विषय ठहरिने उनीहरूको तर्क थियो। किशोरीको मनोसामाजिक परामर्श, संरचना र संरक्षणमा विशेष ध्यान दिन पनि सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। यसैबीच सरकारले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण संघीय संसदमा पेश गरेको छ। आगामी आर्थिक वर्षको बजेट आउन 2 दिन अघि सरकारले चालु आर्थिक वर्षको आर्थिक क्षेत्रको प्रगति विवरण समितिको आर्थिक सर्वेक्षण सदनमा पेश गरेको हो।
कर्णालीमा आज थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज पुष्टि भएका सबैजना सुर्खेतका हुन्। 10 जना वीरेन्द्रनगर नगरपालिका र 2 जना सिमता गाउँपालिका रहेको कर्णाली प्रदेश अस्पतालका अस्पताल निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार बबई र सुब्बाकुना नाका तथा खुला मञ्चस्थित क्वारेन्टाइनबाट लिएको स्वाबको PCR परीक्षणमा रिपोर्ट पोजिटिभ देखिएको हो। यो सँगै कर्णालीमा कुल संक्रमित संख्या 23 जना पुगेको छ। डाक्टर खड्काले कर्णालीको अवस्था भयावह बन्दै गएको भन्दै समयमै बोर्डरमा क्वारेन्टाइनको जिम्मा नेपाली सेनालाई दिन नेपाल सरकारलाई आग्रह गर्नुभयो।
सरकारले नेपालको नक्सा अद्यावधिक गरेसँगै संघीय संसदले लोगो परिवर्तन गरेको छ। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको लोगो परिवर्तन गरिएको हो। संसदको लोगोमा अद्यावधिक गरिएको नेपालको नक्सा राखिएको छ। संघीय संसदको नयाँ लोगो आजको बैठकबाट प्रयोगमा ल्याइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका कार्यव्यवस्था परामर्श समितिका अस्ति आइतबार बसेको बैठकले संघीय संसदको लोगो र सांसदले लगाउने लोगोमा अद्यावधिक नक्सा राख्ने निर्णय गरेका थिए। भारतीय अतिक्रमणमा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समितिको नक्सा सरकारले गत बुधबार जारी गरेको थियो। सरकारले नक्सामा ती भूमि राखेर अद्यावधि गरेपछि संसदले अद्यावधिक नक्सा प्रयोगमा ल्याउने निर्णय गरेको हो। सोही निर्णय अनुसार सांसदहरूले लगाउने लोगो रोस्ट्रममा भएको प्रतीक चिन्हलाई अद्यावधिक नक्सा अनुसार परिमार्जन गरिएको हो। भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरेको नक्सा अनुसार निशान छाप परिमार्जन गर्न सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरिसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक विषयवस्तुमा छलफल गर्न आज सर्वदलीय बैठक बोलाउनु भएको छ। अपराह्न 5 बजे साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा बजेट, संविधान संशोधन, कोरोना भाइरसको संक्रमण रोकथाम तथा पछिल्लो राजनैतिक घटनाक्रम लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूका प्रमुख नेताहरूलाई बैठकमा बोलाइएको छ। बैठकमा भारतले अतिक्रमण गरेका नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा अद्यावधिक गरेपछि सोही अनुसार निशान छाप परिमार्जन गर्नका लागि सरकारले संविधान संशोधन विधेयक संसदमा लगेको छ। उक्त विधेयकमाथि सबै दलबीच सहमति कायम गर्नका लागि बैठक केन्द्रित हुन सक्ने प्रेस सल्लाहकार थापाले बताउनुभयो। सो विधेयक भने आजको संसद बैठकको कार्यसूचीमा छैन।
बागमती प्रदेशको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेशसभा बैठकमा पेश भएको छ। प्रदेश प्रमुख विष्णु प्रसाईले प्रदेशसभाको बैठकमा पेश गरेको नीति तथा कार्यक्रमले स्वास्थ्य र कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। संघीय सरकार र स्थानीय तहसँग समन्वय गरी निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सुदृढ बनाउन स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण तथा औषधिको उपलब्धता सुनिश्चित गरिने, प्रदेश सरकारले कोभिड-19 का कारण सिर्जना भएको असहज परिस्थितिबाट विपन्न नागरिकको जीवनमा पर्न सक्ने असरलाई सम्बोधन गर्न स्थानीय तहसँगको सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गर्ने विषय प्राथमिकतामा राखिएको छ। प्रदेश सरकारले कृषिमा आत्मनिर्भर हुने गरी विशेष कार्यक्रम बजेट मार्फत सम्बोधन गरेको छ। प्रदेश सरकारले विदेशबाट फर्किएका वा स्वदेशमा रहेका तथा कृषि सम्बन्धी अनुभव बटुलेका युवालाई कोभिड विशेष कृषि कार्यक्रममा समावेश गर्ने नीति पनि ल्याएको छ। नागरिकको खाद्य सुरक्षाको प्रत्याभूतका लागि सबै तहका सरकारबीच सहकार्य गरी बहुआयामिक कृषि उत्पादनमा जोड दिँदै प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने नीति लिइने प्रदेश प्रमुख प्रसाईले बताउनुभयो। प्रदेशभित्र विभिन्न कृषिजन्य उत्पादनमा लागेका किसान र व्यवसायको पहिचानका लागि कृषक तथा कृषि व्यवसायी परिचय पत्रको सुरुवात गरिने पनि उल्लेख छ। बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने सत्तापक्षी तथा प्रतिपक्षी सांसदहरूले भने आगामी आर्थिक वर्षका लागि सदनमा पेश भएको नीति तथा कार्यक्रमले वर्तमान परिस्थिति अनुसार नभएको टिप्पणी समेत गरेका छन्।
नियमित औषधि सेवन गरेका दीर्घरोगी र अशक्तता भएका व्यक्तिलाई पर्वतको एउटा वडाले बन्दाबन्दीको समयमा घर घरमै औषधि पुर्याइरहेको छ। थप विवरणसहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
अहिले चाहिँ दुई थर्मलले खान्छ, एउटा पिसाबको, एउटा ग्यास्ट्रिकको। हामीलाई यस्तो यस्तो औषधि खाइन्छ भनेर पहिला भने के अरे, यही हिसाबले औषधि यहाँले ल्याएर वितरण गर्नु हो।
अनन्तराज पौडेल उमेरले 84 वर्षको हुनुभयो। उहाँले पिसाब पोल्ने र ग्यास्ट्रिकको औषधि सेवन गर्न थालेको 5 वर्ष भइसकेको छ। उहाँ जस्तै 160 जनालाई कुस्मा नगरपालिका वडा नम्बर 8 को कार्यालयले बन्दाबन्दीको समयमा औषधि सेवन गर्नबाट वञ्चित गराएको छैन। वडाले अन्य शीर्षकको रकम समेत जोडेर 2,70,000 रुपियाँ जोह गरेर घर घरमा निशुल्क औषधि पुर्याएको बताउनुहुन्छ वडाध्यक्ष राजकुमार छेत्री।
र आगामी दिनहरूमा पनि जुन न्यून आय भएका ज्येष्ठ नागरिकहरू र अन्य निशुल्क रूपमा औषधि वितरण गरिनेछ।
वडा कार्यालय र कुस्मा नगरपालिकाको आर्थिक सहयोगमा निशुल्क औषधि सेवन दिन स्वास्थ्य शाखा जुटेको छ। 60 वर्ष नागेका ज्येष्ठ नागरिकले यो सेवा लिन पाएका छन् भने वडा कार्यालयबाट शारीरिक अशक्तता र अपाङ्गता भएकाहरूले पनि सेवा लिएका छन्। मुटु रोगका बिरामी, उच्च रक्तचाप, सुगर, थाइराइड, मृगौला जस्ता रोगका पीडितहरूलाई पनि प्रेस्क्रिप्सनको आधारमा औषधि दिएको बताउनुहुन्छ स्वास्थ्य चौकी चुवाका अहेब गोपाल आचार्य।
60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूले खाइरहनु भएको चाहिँ औषधिहरू खरिद गरेर हामीले वितरण गरेको हो।
7वटा स्थानीय तहमा विभाजन भएको पर्वतमा 61वटा वडा छन्। कुस्मा 8ले ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूको हकमा बन्दाबन्दीको समयमा खेलेको भूमिका अन्य वडाले पनि अनुसरण गर्न लायक देखिन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
वीरगञ्जको मुख्य नाका भएर 2 महिनाको अवधिमा एलपी ग्यासका 2063 बुलेट भित्रिएका छन्। जारी लकडाउनका बीचमा सो परिमाणमा बुलेट भित्रिएको आईसीपी सञ्चालक इन्टर मोडल यातायात विकास समितिका प्रमुख कमल ग्यावलीले जानकारी दिनुभयो। कार्यालयले यस अवधिमा कुल 12,256 मालवाहक सवारी साधन भारतबाट आईपीसीमा भित्रिएका छन्। त्यसमध्ये 2063 एलपी ग्यास बुलेट, 252 पेट्रोल ट्याङ्कर र 2 डिजेल ट्याङ्कर भित्रिएका छन् र इन्धन बाहेक बढी आयात भएका अन्य वस्तुमा खाद्यान्न, सिमेन्ट, क्लिङ्कर, विद्युतीय उपकरण, मेसिनरी पार्ट्स रहेको कार्यालयले जनाएको छ। 2 महिनामा नेपालबाट निकासी भएका मालवस्तु बोकेका 1146 सवारी साधन निकासी भएको आईसीपी प्रमुख ग्यावलीले बताउनु भएको छ। लकडाउन अवधिमा भारतबाट दैनिक 150देखि 200को हाराहारीमा सबै खाले मालवाहक सवारी साधन भन्सार भएर भित्रिने गरेको प्रमुख ग्यावलीको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मोरङका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा 2 जनाको ज्यान गएको छ। सुन्दर हरैचा नगरपालिका 9 झरनापुरमा को 3 प 9762 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक स्थानीय 31 वर्षीय गोविन्द बजगाईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सिकिस्त घाइते भएका बजगाईको उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। मोरङकै केराबारी गाउँपालिका 9 को भित्री सडकमा को 38 प 1071 नम्बरको मोटरसाइकल बाटोमा ढलेको रुखको हाँगामा ठोकिएर दुर्घटना हुँदा चालक 30 वर्षीय विकास गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको उपचारको क्रममा विराटनगर स्थित एक अस्पतालमा मृत्यु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी सरकारले आगामी बिहिबारदेखि लकडाउनमा खुकुलो बनाउने निर्णय गरेको छ। मक्का सहर बाहेक अन्य स्थानमा कर्फ्यू हटाउने र सावधानी अपनाएर लकडाउन हटाउने तयारी गरिएको रोइटर्सले जनाएको छ। मक्कामा भने जुन 21बाट मात्रै कर्फ्यू हटाउने निर्णय गरिएको छ। त्यस्तै मे 31बाट घरेलु उडानमा लगाइएको रोक र मस्जिदहरूमा नमाजमा लगाइएको प्रतिबन्ध पनि हटाउने भएको छ। त्यस्तै मानिसहरूलाई सार्वजनिक र निजी कम्पनीका कार्यालयमा काममा जाने अनुमति पनि दिइने जनाइएको छ।
अब खेल प्रसंग। युरोपका प्रतिष्ठित दुई फुटबल लिग आगामी जुनबाट पुनः सुरु हुने भएका छन्। स्पेनिस ला लिगा र इटालियन सिरी ए आगामी जुन दोस्रो साताबाट थाल्ने तयारी दुवै मुलुकले गरेका छन्। यी दुई लिग सुरु भएपछि युरोपको फुटबल चलायमान हुने अपेक्षा गरिएको छ। जुन 11मा रियल बेटिस र सेभिया बीचको खेल खाली रंगशालामा आयोजना गरेर लालिगा पुनः थाल्ने तयारी आयोजकले गरेको छ। तर सो खेल कोरोना संक्रमणले ज्यान गुमाउनेहरूको सम्झनामा खेलिने लालिगाका प्रमुख जाभियर टेबासले जनाएका छन्। स्पेनले कडा लकडाउनलाई हटाए पनि सार्वजनिक स्थलमा 10 जना भन्दा बढीको भेला हुन नपाउने नियम लगाएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले गत शनिबार जुन 8बाट मुलुकको शीर्ष डिभिजनका दुवै लिग सुरु गर्न अनुमति दिएका थिए। त्यस्तै इटालियन सिरी ए पनि जुनबाट सुरु गर्ने योजना त्यहाँको सरकारले अघि सारेको छ। जुन 13 वा 20बाट सिरी ए पुनः थाल्ने बारे खेलकुद मन्त्रालयले क्लबहरूसँग छलफल तीव्र पारेको छ। यसबारे आगामी बिहिबारसम्ममा अन्तिम टुङ्गोमा पुगिने खेलकुद मन्त्री भेन्सोन्जेले जनाएका छन्। युरोपमा कोरोना महामारीका कारण फ्रेन्च लिग 1 रद्द भए पनि जर्मन बुन्डेसलिगा भने पुनः सुरु भइसकेको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।